बाबु उहाँ चाहिँ हाम्रो सिडिओ साहब हो, हाम्रो गृहमन्त्रीज्यू आउनुभयो, मैले भेटिसकेको छु।
पीडित।
उहाँ चाहिँ
सञ्चार मन्त्री
सञ्चार मन्त्री हो।
यसरी पछि
अब यहाँ अब सबैभन्दा ठुलो कुरो
मान्छेको के हुन्छ भने छोरोले आफूलाई अन्तिममा ठाउँसम्म पुर्याउला भन्ने
शहीदको परिवार।
एयरपोर्ट आएको तपाईँ इमिडिएट एयरपोर्ट गएर त्यो के हो एकचोटि इमिडिएट गर्नु होला, नभए म आफै
अब मलाई सबैभन्दा ठुलो खुसी चाहिँ मतलब भगवान् आए जस्तो लागेको, मैले हजुर
होइन।
होइन, तपाईँ गएर
आइदिनु भयो, भेट्न नसकिने।
के भन्दा के बोल्नु अब यस्तो मरेको ठाउँमा, मान्छे मरेको ठाउँ छ होइन, यस्तो सेन्टिमेन्ट छ, उहाँ रोइरहनु भएको छ।
इमिडिएट एक्सन गर्नु होला है।
उहाँहरूको परिवारको लागि
परिवारको लागि त अब हामी सक्दो कोसिस गरिरहेको छौँ, उहाँहरूलाई राहत दिने पनि हामीले दियौँ, दिलायौँ भन्नु पऱ्यो। अनि अब कोसिस अलिकति यहाँ त बुझ्न आयो के रहेछ, कस्तो रहेछ, दुईवटा बच्चा रहेछ, आमा बुवा, श्रीमती जवान हुनुहुँदो रहेछ भर्खरको। अब दुःख लाग्दो घटना घट्यो नि बिचरा, अब के अरे उसमा रेस्टुरेन्ट चलाएर बसेको मान्छे अब त्यो दिन के होला रहेछ नि, मरिएला भन्ने त थाहा थिएन। दुई दुईवटा बच्चाको बाउ थाहा पाएको भए त किन जानुहुन्थ्यो उहाँ, जानुभयो। अब त्यो दुर्घटनामा पर्नुभयो, अब दुर्भाग्य भनौँ कि के भनौँ कि अब सत्तामा हुनेहरूको बुद्धि नपुगेको भनौँ कि होइन। तर अबको बाटो त अब अगाडि त बढ्नु पऱ्यो, बच्चाहरूले पढ्ने कसरी, बुहारीको के हो, उसलाई त जिन्दगीभरलाई उसको त शून्य भयो, कि त पढ्छन् लेख्छन् बिहा हुन्छ, उसको लागि त जिन्दगी खत्तम उसको। अनि हामी त्यही सोच्दैछौँ, उहाँहरूसँग सल्लाह गर्दैछौँ कि उहाँहरूको आगामी कसरी भविष्य सुध्रिन्छ, जस्तै बच्चाको पढाइको स्कलरसिप कहाँबाट पढाइ मिलाइदिने, उहाँलाई पनि कतै एउटा हुन्छ कि कामसाम हुन्छ कि, त्यो कामसाम भयो भने पनि मान्छेको मन बानी हुन्छ नि। त्यही भएर हामी त्यही उहाँहरूसँग परिवारमा बसेर छलफल गरिरहेको छौँ।
जस्तो तिनजनै मृतक परिवारको घरमा आउनुभयो प्रधानमन्त्री, जस्तो उहाँहरूको समस्या लगभग एउटै छ र यो सरकारले चाहिँ मेरा छोराहरूको पनि माग पुरा गरिदिनु पऱ्यो भनेर उहाँहरूले भनिरहनु भएको छ। तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, उहाँहरूले के के माग राख्नु?
उहाँहरूको माग केही छैन, जति उहाँहरूले मागेकै पो के छ र, मैले मागेको त मलाई त केही लागेन। उहाँहरूको जो नोक्सान हो त्यसको क्षतिपूर्ति त कहिले हुनै सक्दैन, नेभर कहिले हुनै सक्दैन र राज्यले गर्न पनि सक्दैन, जिउँदो फर्काएर त ल्याउन सक्दैन। उहाँहरूको त वास्तवमा त्यो छोरा हो नि, एउटा अमूल्य, अब मूल्यवान भनौँ न उहाँहरूको लागि, त्यस्तो छोरा गयो होइन। अब त्यही पनि के छ भने बाँचुन्जेललाई एउटा अलिकति राज्यबाट मद्दत हुन्छ कि, कोसिस त उठ्ने त उहाँहरूले गर्ने हो होइन, अर्काले दिएर खाएर त के हुने हो, कोसिस त उहाँले अब उहाँ घर व्यवहार सबै छोडेर बसेको मान्छेले फेरि नातिहरूको लागि त बाउ बनेर उभिनु पऱ्यो। अब त्यही हो, त्यसमा राज्यले कति मद्दत गर्छ, कतिसम्म कति पर्सेन्टसम्म सहयोग गरेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति परिवारलाई राहत हुन्छ भन्ने त्यही विषयमा उहाँहरूसँग बसेर छलफल गरेँ।
धन्यवाद।
अब हामी जाउँ पनि, हामीले दुःख नमान्नुहोस् भनेर भन्ने कुरो पनि आउँदैन। अब मलाई नै थाहा छ, तपाईँले त बिर्सिनु, छोरो आउँदैछ कि।
आज अब टिकाको दिन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि टिका लगाउनु भएन र म आफैले पनि टिका लगाइन र यो आजको दिन चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना अनुसार मृतक तथा शहीद परिवारलाई भेटघाट गर्ने र उहाँहरूलाई खास गरेर अलिकति उहाँहरूसँग समय बिताउने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना बमोजिम हामी आज काठमाडौँ जिल्लाको केही शहीद परिवारहरूलाई भेटघाट गर्न आयौँ र उहाँहरूको कुराहरू पनि सुन्यौँ, हाम्रा कुराहरू पनि केही राख्यौँ, उहाँहरूको चाहनाहरू पनि सुन्यौँ र केही सुख दुःखका कुराकानीहरू पनि गऱ्यौँ र शहीदहरूको रगत माथि अन्याय हुँदैन र शहीदहरूको रगतले न्याय पाउनुपर्छ भन्ने सबै परिवारहरूको चाहना रहेको छ र देशकै चाहना पनि रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई एकदमै गहन रूपमा लिनुभएको छ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको तर्फबाट सबै परिवारलाई सान्त्वना दिने चाहिँ उहाँले प्रयास गर्नुभएको छ र सरकारको तर्फबाट सहिद परिवार, घाइते परिवार, सम्पूर्ण जेनजी युवाहरू र सम्पूर्ण जनताहरूको साथमा सरकार छ भन्ने कुराहरूको चाहिँ उहाँहरूले प्रतिबद्धता फेरि पनि दोहोऱ्याउनु भएको छ। आजलाई यति नै। धेरै धेरै धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद छ। ल, अरू कुरा पछि गरौँला। ल, हस्, धन्यवाद।
फोटो खिच्ने कार्यक्रम रहेको छ। सरकार
अहिले पछि अर्कोचोटि ल, अर्कोचोटि मैले धन्यवाद भने अहिले।
धेरै धेरै धन्यवाद हजुर, यति आइदिनु भयो। भयो भयो भयो, यो नै बहुत
हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सञ्चार मन्त्रीले केही प्रतिक्रिया जनाएर यस गाडीमा जानुभएको छ। हेर्न सक्नुहुन्छ केही प्रतिक्रिया। अवस्था यस्तो छ। प्रधानमन्त्री आएपछि हेर्न सक्नुहुन्छ, यो घर हो सहिद परिवारको, सहिद परिवारलाई भेट्ने चाहिँ सान्त्वना दिने कार्यक्रम रहेको छ। यहाँ ट्राफिक बाटोबाट सानो भएको कारणले अस्तव्यस्त भएको छ, मिलाउनको निम्ति